जय मसीह प्रिय आत्मीय मित्रहरू, प्रेमको बिहानी श्रृङ्खलाको 14औं दिनमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एक यस्तो सन्देशमा प्रवेश गर्दैछौँ जसले आत्मालाई गहिरो छुन सक्छ। हामी आज कुरा गर्दैछौँ येशूको प्रेमले तपाईंलाई छुटकारा दिन्छ। कतिपय बन्धनहरू हाम्रो जीवनमा यति पुराना हुन्छन् कि हामीले तिनलाई अब सामान्य मान्न थालेका हुन्छौँ। पाप, डर, लाज, नशा, गहिरो पीडा, आत्मग्लानी। तर येशूको प्रेम केवल आश्वासन होइन, उहाँको प्रेम छुटकाराको शक्ति हो। यूहन्ना 8:36ले भन्दछ, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्दछ भने तिमीहरू साँच्चीकै स्वतन्त्रता हुनेछौ। येशूले भन्नुहुन्छ, म तिमीलाई मात्र प्रेम गर्न होइन, तिमीलाई बाँध्ने हरेक चिजबाट छुटकारा दिन आएको छु। उहाँको प्रेम बन्धन तोड्ने प्रेम हो। बन्धनहरू धेरै थरीका हुन्छन्। पापको बन्धन, बारम्बार दोहोरिने कमजोरी, झुट, यौन पाप, क्रोध, आत्मनियन्त्रणको कमी, भूतकालको बोझ, तपाईँले गरिएका गल्तीहरू जसले तपाईँलाई दिनरात दोषी बनाउँछ, डर र चिन्ताको बन्धन, भविष्यको डर, अरूको विचार, समाजको दबाव, लत र नसाको बन्धन, यस्ता बानीहरू जुन तपाईँले रोक्न सक्नु भएको छैन। तर येशू भन्नुहुन्छ, म तिमीलाई तिनीबाट मुक्त गर्न आएको छु। येशूको प्रेमले छुटकारा ल्याएको छ। कसरी भन्दाखेरि उहाँको क्रुसमा तपाईँको लागि पाप र बन्धनहरू टाँगिएका थिए। उहाँको रगतले तपाईँलाई शुद्ध पार्छ। उहाँले भन्नुहुन्छ, तिमी नयाँ हौ, तिमी अब बन्धनमा होइन, स्वतन्त्रमा बाँच। येशूको प्रेम शक्तिशाली छ। त्यो तपाईँको आत्माभित्र बन्दिएको प्रत्येक चिज तोड्न सक्षम छ। आउनुहोस् हामी बाइबलको उदाहरण हेरौँ। मरियम मग्दलिनीको। मरियम मग्दलिनी सातवटा दुष्ट आत्माले ग्रस्त महिला। समाजले उनलाई घृणा गरियो, लाजले भरिएको जीवन थियो, तर येशूको प्रेमले उनलाई छुयो। उहाँले उनलाई मुक्त गर्नुभयो र उनी येशूको सबैभन्दा समर्पित चेला बनिन्। आज पनि येशूको प्रेम उस्तै छ। उहाँले तपाईँलाई पनि छुटकारा दिन चाहनुहुन्छ। उहाँले पनि तपाईँलाई अघि बढ्न दिनुहुन्छ। उहाँले पनि तपाईँलाई स्वतन्त्रमा हिँड्न दिनुहुन्छ। आउनुहोस् हामी एकछिन हाम्रो आत्मा परीक्षण गरौँ। हामी आफूले आफूलाई निहालौँ। तपाईँ कुन बन्धनमा अड्किनु भएको छ? के तपाईँले सोच्नु हुनुभएको छ, अब म कहिले परिवर्तन हुन सक्दिनँ? तर येशू भन्नुहुन्छ, मैले तिमीलाई प्रेम गरेको छु र म तिमीलाई स्वतन्त्र बनाउनेछु। आमेन। आउनुहोस् हामी छुटकाराको लागि प्रार्थना गरौँ। हरेक बन्धनहरूको छुटकाराको लागि प्रार्थना गरौँ। प्रिय येशू, म तपाईँको प्रेमलाई स्वीकार गर्छु। म अब पाप, आत्मग्लानी, डर, लत कुनै पनि बन्धनमा बाँधिन चाहन्न। म तपाईँको नाममा छुटकारा माग्छु। म विश्वास गर्छु कि तपाईँले मलाई स्वतन्त्र बनाउनु भएको छ। आज म तपाईँको प्रेममा नयाँ जीवन सुरु गर्न चाहन्छु। येशूको नाममा प्रार्थना गर्छु, आमेन। प्रिय मित्रहरू, येशूको प्रेम केवल सुन्नका लागि होइन, त्यो छुटकारा पाउने प्रेम हो। आज यदि तपाईँले विश्वासले अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा अब स्वतन्त्रता सुरु भयो। अब तपाईँ दास होइन, प्रेममा बाँच्ने मुक्त आत्मा हुनुहुन्छ। यदि आजको सन्देशले तपाईँलाई छोयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यो सन्देश तपाईँको मित्र र परिवारलाई सेयर गर्नुहोस्। भोलि बिहान फेरि 6 बजे एपिसोड 15 मा येशूको प्रेमको अर्को सत्य लिएर भेटौँला। जय मसीह।